Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय गुप्तचर संस्था रअको निर्देशनमा नेपालबाट राजतन्त्र हटाइएको रअकै पूर्व अधिकारी अमर भूषालको दावी गरेका छन्। हालै प्रकाशित पुस्तकमा इनसाइड नेपालमा रअका पूर्व विशेष निर्देशक भूषणले पहिलो चरणमा राजतन्त्रलाई संवैधानिक बनाउन र दोस्रो चरणमा राजनीतिक दलको आन्दोलनका बलमा हटाउन रअले गोप्य भूमिका निभाएको उल्लेख गरेका हुन्। जसरी भए पनि राजतन्त्र हटाउन भूमिगत सशस्त्र विद्रोह गरिरहेको तत्कालीन माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डलाई फकाउनु परेको अवकाशप्राप्त अधिकारी भूषणले आफ्नो पुस्तकमा लेखेका छन्। रहले प्रचण्डलाई फकाउन लामो समय खर्चिएको पुस्तकमा चर्चा गरिएको छ। रहकै योजना बमोजिम प्रचण्ड राजतन्त्र विरोधी नेपालका अन्य राजनीतिक दलसँग सहकार्य गर्न पुगेका पुस्तकको दावी छ। यसका लागि र र माओवादीबीच विभिन्न चरणमा छलफल भएका थिए। सुरुमा रअको योजनाप्रति माओवादी नेता प्रचण्ड आशंकित देखिन्थे। कतै पछि आफै असुरक्षित भइने हो कि भन्ने त्रास प्रचण्डमा थियो। पुस्तकमा उद्धृत गर्दै भारतीय मिडिया डिएन इन्डियाले लेखेको छ। प्रचण्ड नेपालबाट राजतन्त्र उन्मूलन गर्ने विषय र त्यसपछिको अवस्थाबारेमा भारतीय गुप्तचर संस्था रअसँग विश्वस्त हुन चाहन्थे। प्रचण्ड रअसँग सशङ्कित देखिएको पनि पुस्तकमा उल्लेख छ। माओवादी नेता प्रचण्डले रअ ब्युरो प्रमुख जीवननाथसँग हामी राजाको शासनमा रहन्छौँ वा लोकतन्त्रमा जान चाहन्छौँ, यसबारे किन तपाईँहरूको यति धेरै चासो भनेर प्रश्न गरेको समाचारमा जनाइएको छ। पुस्तकमा जनाइए अनुसार सन् 1990मा भारतीय गुप्तचर संस्था रअले नेपालको सक्रिय राजतन्त्रलाई संवैधानिक बनाउने खेल सुरु गर्यो। रअले नेपालमा आफू अनुकूल वातावरण तयार गर्न संवैधानिक राजतन्त्रमा सहज हुने पूर्व प्रमुख भूषणले इनसाइट नेपालमा विस्तृत चर्चा गरेका छन्। रको जासुसी भिन्न विचार र आस्था बोकेका राजनीतिक दललाई एकजुट बनाउन मात्रै थिएन, आफ्नो प्रभाव अनि गोप्य रूपमा गरी राजतन्त्र उन्मूलन गर्नु थियो। जीवननाथले त्यसबेला नेपालमा आफ्ना गोप्य दलालहरू नियुक्त गरेका थिए। भूषणले आफ्नो पुस्तकमा सङ्केतात्मक रूपमा जीवननाथको नाम उल्लेख गरेका छन्। उनले राजा वीरेन्द्रको शासनकालभर नेपालमा विशेष युनिट सञ्चालन गरेको उल्लेख गरेका छन्। जीवननाथले राजतन्त्र उन्मूलन गर्ने उक्त इकाइ 45-46मा बनाएको जनाइएको छ। यसैको सहयोगमा नेपालमा सुरु भएको जनआन्दोलनलाई भारतीय सरकारले सहयोग गरेको थियो। तत्कालीन राजीव गान्धी सरकारले नेपालमा भइरहेको आन्दोलनलाई सहयोग गर्ने निर्णय गरेको थियो। नेपालमा राजालाई दबाब दिन विभिन्न चरणमा भएका प्रयास असफल भएका थिए। त्यसपछि भारत सरकारले नेपालसँगको सीमा बन्द गरेको थियो। नेपालमा उपभोग्य वस्तुको हाहाकार भएको थियो। यसैको आधारमा आन्दोलन अघि बढेको थियो। त्यस बीचमा राजा वीरेन्द्रले चीनसँग सहयोगका लागि अनुरोध गरेका थिए। त्यसबेला रका प्रमुख एके वर्माले जासुस जीवननाथलाई नेपालमा विशेष अभियान चलाउन जिम्मा लगाएको पुस्तकमा उल्लेख छ। रको अभियानपछि नेपालका अधिकांश नेताहरू रका अधिकारीलाई भेट्न गएको इनसाइट नेपालमा उल्लेख गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.